के भनौ र खै, के भनौ र खै, डुली हिँड्यो गाउँभरि काम छैन केही। के भनौ र खै, के भनौ र खै, डुली हिँड्यो गाउँभरि काम छैन केही। के भनौ र खै, के भनौ र खै, निमुखाको राजनीतिकमा छैन कुनै आशा, निमुखाको राजनीतिकमा छैन कुनै आशा। गुन्डागर्दी भ्रष्टाचारले गरिसक्यो बास, गरिसक्यो बास। जति धनी भए पनि छाप्रेको बास, भ्रष्टाचार गर्नेलाई हाल्नुपर्छ घाँस। त्यसैले छ चटारै चटारो, समाजसेवा गर्नलाई उसैलाई हतारो। हान्छ अब यसले रन्केको झटारो, हान्छ अब यसले रन्केको झटारो, हान्छ अब सबैलाई रन्केको झटारो।
होइन, के हो पारा तपाईँको? न त कुनै काम गर्नुहुन्छ, न त तपाईँको पहाडबाट सामानै आयो। यसरी कसरी चल्छ हँ व्यवहार?
बेकारमा तिमी किन भुतभुताउँछौ? ढिलो चाँडो सामान त आइहाल्छ नि।
छिट्टै केही न केही गर्नु पर्यो नि, यसरी अर्का घरमा बसेर हुन्छ त?
त्यो त मलाई पनि थाहा छ नि, सधैँ अर्का घरमा बस्नुहुन्न भनेर। तर के गर्नु, बाध्यता परेपछि बस्ने पनि रहेछ।
अनि कहिले आउँछ नि तपाईँको नागरिकता र एटिएम कार्ड?
कहिले हो कहिले, लाउकेलाई फोन लाग्नु पनि छोडिसक्यो, फेरि अरू कसैको नम्बर पनि छैन मसँग,
भनेपछि सामान आउने कुनै ग्यारेन्टी छैन होइन त?
कुनै ग्यारेन्टी छैन। अब मैले के गर्नु त, बोक्रा जस्तो।
कुन दिनमा तिमीसँग बिहे गर्न पुगेछु, जिन्दगीभरि यस्तो पाराले दुःख पाउने भए।
के कुरा गरेको तिमीले? के म चाहिँ सुखमा बसेर तिमीलाई चाहिँ दुःखमा कटाएको हो र? बुढाबुढी भनेको त सुख दुःखमा एक अर्काको साथी पो हो त। बोक्रा जस्तो हामी एक अर्कालाई माया गर्छौँ, यही नै ठुलो कुरा हो नि।
के मायाले मात्रै जिन्दगी चल्छ र कि मुख हेरेर पेट अगाइन्छ?
तिम्रो अनुहार हेरेरै सबै दुःख बिर्सिदिन्छु, एकचोटिको भोक पनि मेटिन्छ मेरो, बोक्रा जस्तो।
नाप्यौ अनुहार हेरेर भोक मेटिनी भए मुनालाई छोडेर मदन मुङ्लान जानु पर्थ्यो। मलाई त अब तिम्रो अनुहार हेर्दा भोक मेटिनी त होइन, रिस उठ्न थालिसक्यो।
तिमी पनि अरू जस्तो धनको पछि नलाग न। हेर त, तिमीलाई यति धेरै माया गर्ने मन छ मसँग।
माया गर्ने मन छ भन्दैमा के गर्नु, भोक लाग्दा तिम्रो मन चाट्न नमिल्ने।
केही दिन पर्ख न, म कुनै न कुनै उपाय लगाइहाल्छु नि। जसरी हुन्छ त्यो लौकेलाई म कन्ट्याक्ट गरिहाल्छु नि। बेकारमा तिमी किन आत्तिन्छौ बोक्रा जस्तो?
नआत्तिएर के गर्नु त, अहिले पकाउने तरकारीसम्म नभएपछि।
चामल त होला नि,
चामल मात्रै भएर हुन्छ, तरकारी चाहिँ के खाने हो नि?
भात पकाएर मार निकाल न, त्यसैमा मरमसला लगाएर दाल बनाउनु भइगयो नि, बोक्रा जस्तो।
भात खाने भए तरकारी लिएर आऊ, नत्र केही पनि पकाउँदिनँ म।
उफ, कस्तो आपत आइलाग्यो। अब मानवीर पनि छैन घरमा, मानवीर भइदिएको भए तरकारी किनी पैसा दिन्थ्यो नि।
सधैँ अर्काको भर परेर हुन्छ र आफूले केही गर्न नसक्ने हुतियार मान्छे।
सर्पो पनि अब बिहे गर्ने रहर त भइहाल्छ नि।
यस्ताले के बिहे गर्ने रहर गर्नु बेकारमा।
झन् तिमी जस्तो भेटेपछि त कस्तो हतार भएको थियो बिहे गर्न।
मलाई अरू कुरा थाहा छैन, खुरुक्क तरकारी ल्याउँछौ भने भात पकाउँछु, नत्र भोकै बस।
तिमी भात पकाउ न, तरकारीको जोगाड त म गरिहाल्छु नि।
नाप्यौ कसरी गर्छौ जोगाड चाहिँ, खल्तीमा पैसा भए पो।
तरकारी त म जसरी पनि ल्याइहाल्छु नि, बरु तिमी चाहिँ भात पकाउ न है। ल मोबाइल, ल म तरकारी खोज्नु गएँ,
हेरौँला कसरी ल्याउँछौ तरकारी।
ल्याइहाल्छु नि, भात चाहिँ पकाउनु तिमी।
ल ल हुन्छ।
ल।
ल्याइ पो हाल्छ कि तरकारी, भात चाहिँ पकाइदिनु पर्यो।
यो लोकल कुखुरा भन्नु मात्रै हो, चारो चाहिँ थुप्रो खाइदिन्छ, तर अलि ठुलो बनाएपछि बेसन आएर झिरिप्प मरिहाल्छ। सुली सोर्दाको हैरान, न एक दुई पैसा लिन पाउनु न खान पाउनु। ए दबाई खाने समय पनि भइसकेछ। सुशीला, ए सुशीला,
हजुर फुपू। किन बोलाउनु भएको फुपू?
त्यहाँ भित्र मेरो टेबलमा औषधि थियो, लिएर आऊ न।
हुन्छ फुपू,
यसपालिको औषधिले चाहिँ मलाई अलिक केही राम्रो भएको छ।
लिनुहोस् फुपू दबाई।
जाऊ त पानी पनि लिएर आऊ।
हुन्छ फुपू,
धन्न दाइले सुशीलालाई पठाइदिनु भएको रहेछ र मलाई मुख बोलो साथी भयो, नत्र भने म एक्लै भएको थिएँ।
लिनुहोस् फुपू पानी।
ल सुशीला, यो भित्र लगेर राख त।
हुन्छ फुपू। होइन फुपू, तपाईँको अनुहार धेरै उज्यालो देखिन्छ, यसपालि चाहिँ दबाईले काम गरे जस्तो छ।
हो त सुशीला, पहिला पहिला कति दबाई खाएँ भएन, अहिले बरु बल्ट्याको बुढो डाक्टरको दबाई खाइकनै अलिक राम्रो भएको छ।
त्यही त हो नि फुपू, नपत्याउने खोलाले बगाउँछ भनेको। त्यति टाढा टाढाको दबाईले केही भएन, लास्टमा यही नजिकैको डाक्टरले ठिक पारे।
त्यही त, नजिक भनेर हेला गर्नु नहुने रहेछ सुशीला।
हो नि फुपू,
यो बुढो डाक्टरले आफूले हुनेसम्म राम्रो इलाज गर्छ, नसक्ने भएपछि कहाँ लानुपर्छ राम्रो सल्लाह दिन्छ।
त्यही त राम्रो हो नि फुपू हामी गाउँलेहरूलाई।
हो नि सुशीला।
अनि फुपू, सर्फु बहिनीले त्यति राम्रो भैरव सरसँग बिहे नगर्नुको कारण चाहिँ के हो नि?
भो छोडिदियो सुशीला यो बितेको कुराहरू।
यो भैरव सरको बारेमा मलाई पनि केही कुरा बुझ्न मन लाग्यो फुपू।
किन बुझ्नु पर्यो भैरवको बारेमा? कि मन पराउनु थाल्यो भैरवलाई?
होइन फुपू, सर्फु बहिनीले यस्तो राम्रो मान्छेसँग किन बिहे नगरेको भन्ने कारण चाहिँ बुझ्न खोजेको हो कि मैले।
त्यस्तो त केही होइन सुशीला, भैरवमा केहीको कमी छैन। उसको दाइ त झन् सभासद नै हो। तर एकचोटि ज्यानमाराको अभियोगमा भैरव जेल गएको थियो। त्यसपछि त भैरव भन्ने बित्तिकै सर्फु तर्सिन थाले।
कस्तो अभियोग फुपू? कसको ज्यान मारेको हो र भैरवले?
गाउँकै केटा हो, प्रज्वल भन्ने केटालाई बाइकले हानेर मारेको।
बाइकले हानेर मारेको भन्नु त जानी जानी त पक्कै पनि होइन होला, एक्सिडेन्ट भएको हुनसक्छ।
त्यो त खोइ मलाई पनि थाहा भएन, 3 वर्ष जेल बसेर छुटेको हो। तर तिमी नचिनेको मान्छेको विषयमा किन यति धेरै निधिखुदी गर्छौ सुशीला? मलाई त शङ्का पो लाग्न थाल्यो त।
त्यस्तो केही होइन फुपू, अब मेरो भाग्यमै भैरव लेखेको छ भने त म के गर्न सक्छु र?
मैले त भन्दै थिएँ नि तिम्रो निको चाला छैन भनेर। हेर सुशीला, यो पाराले तिम्रो बाबाको भने खानुपर्छ, मैले विचार पुरा हो है।
तपाईँ ढुक्क हुनु फुपू, म मेरो कारणले तपाईँ त के कसैलाई पनि असर पार्दिनँ।
ल ल छोडिदेऊ अब यो कुरा। ल त सुशीला, म बारीतिर जान्छु, फर्सीको मन्टा छ कि टिपेर ल्याउँछु, खाना बनाऊ है।
हुन्छ फुपू, हुन्छ।
सर्फुले तरकारी लिएर आउनु भन्छ, यता कतै केही देखिँदैन। ए त्यहाँ कटहर रहेछ, आज चाहिँ कटहरको तरकारी खाने, आज यही हालिन्छ। ल जे पर्ला पर्ला।
जे होस् आज यही कटहर लगाएर खानु पर्यो। कहिलेकाहीँ खाँदा त मासु जस्तै मिठो हुन्छ नि यो कटहर पनि। टिप्ने पो कसरी हो, मान्छे आउँछ कि फेरि हेर्नु त पर्छ है, के गर्नु, पुर्याउनु पर्यो। कसको कटहर हो यो, फेरि देख्यो भने चाहिँ बर्बाद पार्छ। फलफुल न हो, एउटा लाँदा के होला र, हुँदैन त हौ। फेरि देखि पो हाल्ने हो कि कसैले, फेरि आयो भने बर्बाद पार्छ। आएको छैन। त्यत्रो त्यत्रो सुन तस्केर त के गर्नु सक्दैन, जब एउटा कटहर त हो, के चाहिँ होला र, खाने हो। ओहो भाँचिगयो नि, यो पनि काम लागेन, चढ्नै पर्यो, के गर्नु। ओहो यहाँ त ब्याङ्क पाटा पो रहेछ त हौ। अरे बाफ्रे बाफ्रे, के हुन्छ र, जब एउटा ऊ फलफुल खाने त हो नि, मान्छेले त्यत्रो त्यत्रो सुन तस्करी गर्दा त चोर्दा त केही हुँदैन। म त जब एउटा कटहर आए पनि केही हुनेवाला छैन।
को यहाँ कटर चोर्ने? को रहेछ कटर चोर्ने भनेको त यही भात मारा भतुवा पो रहेछ त। ओए तिमीलाई अर्का कटर चोर्न लाज लाग्दैन?
अब मलाई के थाहा त यो कटहरको रुख तिम्रो हो भनेर। यो कटहर तिम्रो हो भनेको भए म टिप्ने नै थिएन, बोक्रा जस्तो।
जसको चोरे पनि चोर त चोरै हो नि। खै ल्याउ त्यो कटर खुर्का यता।
अब टिपिहालेँ, एउटा त हो नि, लानु देऊ न
अस्ति नै त निकै फुर्ती लाग्थ्यौ त, मेरो भन्दा दिमाग 4 गुणा बेसी छ भनेर। देखिहाले नि तिम्रो चोर दिमाग। हुन त के सर्फुलाई त चोरेर लग्यौ, जाब यो कटर के हो र?
भने त मैले, मलाई थाहा थिएन तिम्रो कटहर हो भनेर। अब टिपिसकेको कटहर अब जोड्नु मिलेन, लान्देऊ नि त यति,
मैले भनेको सुनेनौ? खुर्का यता ल्याउ कटर, नत्र नराम्रो होला।
एउटा त हो नि, लान्देऊ न, तिम्रो लागि त रुखभरि छ त।
कटर छोडेर भागिहाल्छौ कि गाउँले बोलाएर बेइज्जत गरिदिउँ तिम्रो?
जब एउटा कटहर टिप्दा महाभारत नै मचाउनु पर्छ त, झन् कति दुःख गरेर टिपेको छु, लान्छु म त।
खुर्का कटर छोडेर भाग्छौ कि यही दाउराले हानेर तिम्रो खप्पर फुटाइदिउँ?
भो चाहिएको छैन तिम्रो कटहर, कति नै घरै फोड्नु आएको जस्तो।
घर फोरेको होस् कि सियो चोरेको होस्, चोर त चोरै हो नि।
भो भो धेरै फुर्ती नलगाऊ, तिम्रो कटहर फ्याँकिसके त, भुत्रो खानु कराउँछौ बोक्रा जस्तो।
जो चोर त्यसकै ठुलो स्वर भनेको यही रहेछ। काहीँ नभएको लङ्गडो बिना पत्तामा अर्काको छोरी भगाएर लगेको छ। कमार खुवाउनु लुट हुनु पर्यो नि त, चोरेर खान जानेको छ लङ्गडोलाई।
बल्ल बल्ल त्यति दुःख गरेर टिपेको कटहर त्यही भइरहेको चम्चेनीको पो परेछ। सर्फुले उहाँ भात पकाइसक्यो होला, तरकारी पो के लाने हो।
नमस्ते पण्डित बा।
नमस्ते नमस्ते। अनि कता पुगेर आउनुभयो त काका पल्सर चढेर?
त्यतिकै घुम्दै आएको बाजे, पैदल हिँडेर पल्सर त बाबु चढ्नु।
कस्तो कुरा गर्नुभयो काका, पल्सर चढेर त मेरो थेगो पो हो त। बेकारमा बाहुन मान्छेलाई किन जिस्काउनुहुन्छ तपाईँ पल्सर चढेर?
थेगो पनि कस्तो राखेको त, आखिरै राख्ने हो भने प्लेन चढेर राख्नु नि। जाबो भुइँमा हिँड्ने पल्सर त के थेगो राखेको त?
त्यो थेगो राखेर पनि राख्ने कुरा हो त काका, यो त अटोमेटिक हुने कुरा हो नि।
ठुलो थेगो राख्नु त हैसियत पनि पुग्नु पर्यो नि।
भन्दैछु है काका, बाहुनलाई नजिस्काउनु भनेर।
अझै तिमीले सुहाउने थेगो त साइकल चढेर हुनु पर्थ्यो।
भन्दैछु है काका, बाहुनलाई नजिस्काउनु भनेर, फेरि मलाई रिस उठ्न सक्छ नि। रिस उठ्यो भने म भैरव सर भन्दा पनि कडा पो छु त। इस, अलिअलि त रिस उठ्नु थालिसक्यो नि मलाई।
मान्छे हेर्दा फिस्टो जत्रो छैन, रिस भने भैरव सरभन्दा बेसी अरे। होइन, कुरो पनि पत्याउनु पो गर्नुपर्छ त।
मान्छे सानो देखेर नहेर्नु है काका, देख्नु भएको छैन नेपालको फुच्चे पहलमान देवा थापाले उता इन्डियाको भुस्तिग्रे पहलमानलाई धुलो चटाएको?
भनेपछि तपाईँले आफूलाई देवा थापा नि सम्झिनु भएन।
देवा थापाको त के कुरा, मलाई रिस उठ्यो भने उडी उडी हानिदिन्छु, बुझ्नुभयो? त्यतिखेर तपाईँको यो घ्याम्पा जत्रो भुँडीको केही काम आउँदैन नि, बुझ्नुभयो? पल्सर चढेर
हेर हेर बाजी रिसाएको, मैले त मजा पो गरेको त हौ।
मजाक गरेको भए त ठिकै छ, नत्र मलाई रिस उठिसकेको थियो नि।
नरिसाउनु नि पण्डित बाजे, के गर्नु, मेरो मजा गर्ने बानी छ। अनि बाजे मान्छे सानो भए पनि तपाईँको उमेर त धेरै भइसक्यो त। अनि बाजे यसै नाङ्गै बस्ने कि बजाइ पनि ल्याउने?
बल्ल बल्ल एउटी मन पराएको छु, अब चाहिँ बिहा होला कि जस्तो छ।
होइन बाजे, तपाईँले कसलाई मन पराउनु भयो मलाई पनि भन्नु न।
अहिले नै किन भनिहाल्नु र, कुरा मिलेपछि भोज खान बोलाउला नि, हुँदैन?
खानेकुरा त सधैँ नै खाएकै हो नि बाजे, बरु भन्नु न कसलाई मन पराउनु भएको छ, म पनि केही सहयोग गरौँला।
तपाईँले केही सहयोग गर्नु पर्दैन काका, यसको लागि पण्डित त्यही दिमाग नै काफी छ। यत्तिका मान्छेको लगन जुराउने मान्छे म, तपाईँको के आवश्यक पर्ला र? भो पर्दैन।
भन्नु न बाजे, को हो, कसको छोरी हो?
अहिले त म मरिकाटै भन्दिनँ, पर्खनु न केही दिन, पहिले म उसलाई बाहुनी बनाऊ, अनि त थाहा भइहाल्छ नि पल्सर चढेर।
ल ल बाजे, त्यसो भए तपाईँको बिहेमा मजाले नाचौँला नि, तर आफूले मात्रै जोडी बाजेर चाहिँ हुँदैन है बाजे। बिचरा भएर निकै छिप्पिएर बसेको छ, उसको पनि जोडी मिलाइदिनु पऱ्यो नि पण्डित बाजे।
त्यो त मेरो दायाँ हातको खेल हो, पहिले आफ्नो काम त सफल होस्, त्यसपछि भैरव सरको बारेमा सोचौँला नि।
लौ त बाजे, जानु पऱ्यो, तर निम्तो दिनु चाहिँ नभुल्नु नि। ल त बाजे, गएँ है, नमस्कार।
ल त ल, नमस्कार। निम्तो दिन्छु त भने, तर सुशीलालाई पो फकाउनु कसरी? आ होस् मरोस्, एउटा न एउटा उपाय होला।
होइन, छोरीलाई गाउँ पठाएको पनि एक हप्ता पो भइसकेछ, अहिलेसम्म फोन पनि गरिएन। एकचोटि अब छोरीलाई फोन पो गरी हेर्नु पर्यो।
हेलो बाबा, नमस्कार।
भाग्यमानी हुनु, तिमीलाई गाउँ कस्तो लाग्यो त छोरी?
धेरै रमाइलो छ बाबा, तर हजुरको धेरै याद आइरहेछ। हजुर पनि यहीँ सँगै भइदिएको भए अझै कति रमाइलो हुन्थ्यो बाबा।
अहिले म आउन मिल्दैन छोरी, मेरो अहिले प्रतिनिधि सभाको महाधिवेशन चलिरहेको छ। म नआएर के भो त छोरी, तिम्रो भैरव अङ्कल त त्यहीँ छँदैछ नि।
अङ्कल त होइसिन्छ नि बाबा, तर के गर्नु, आफूलाई कति धेरै गाउँ घुम्न मन लागेछ, अङ्कलले घुमाउनै भ्याइसिन्न।
अङ्कललाई फोन देऊ त छोरी, म तिमीलाई घुमाउनको लागि अङ्कललाई भनिदिइहाल्छु नि।
हस् बाबा, एकैछिन पर्खिस्यो है त। अङ्कल, बाबाले फोन गरिसिनु भएको छ, हजुरसँग बोल्छु अरे।
खै ल्याउ त छोरी। दादा हजुर ढोक गरेँ। भाग्यमानी हुनु। अनि भैरव, तैँले त छोरीलाई अहिलेसम्म कतै पनि घुमाउन लगेको छैनस् रे त, के हो पारा? भइहाल्छ नि दादा, गुन्जन अझै अब 2 महिना जति बसिहाल्छिन्, म घुमाइदिइहाल्छु नि सबैतिर। यो एक हप्ता जति अलि म बिजी भएर हो दादा। होइन, त केमा त्यस्तो बिजी छस् हँ? छोरी हुर्किसकेकी छिन्, गाउँमा आवारा बदमास केटाहरूको कमी नहोला, त्यसैले कि म छोरीको लागि बडीगार्ड पठाइदिउँ त? 2-4 महिनाको लागि जङ्गेलाई पठाइदिन्छु नि त। छोरी मान्छेको जीवन तलमाथि हुन के बेर र? तँ पनि सधैँ आफ्नै पारामा व्यस्त हुन्छस्। म हुँदा हुँदै किन पठाइसिन्छ र बडीगार्ड दादा? यहाँको लागि त म छँदैछु नि। ल ल, छोरीलाई फोन दे त फेरि एकचोटि। हजुरको जो आज्ञा, म छोरीलाई फोन दिँदैछु। हस् हस् त, ल्याउ छोरी फोन, बाबा बोल्नुहुन्छ अरे।
हजुर बाबा, भनिस्यो न।
ल त छोरी, भोलि म जङ्गेलाई पठाइदिँदैछु। तिम्रो अङ्कलले तिमीलाई त्यति समय दिन भ्याउँदैन रे। अब जङ्गे त्यही गाउँको पनि हो, उसलाई सबै कुरा पनि थाहा छ। तिमीलाई अब जङ्गेले घुमाइदिन्छ है त छोरी।
हस् बाबा, हुन्छ।
बाई मेरो प्यारो छोरी।
ओके बाबा, बाई। म आएको हप्ता दिनपछि बल्ल फोन गर्छु बाबाले।
जे होस्, छोरीले गाउँ अति नै मन पराई। अब त गाउँको रीतिरिवाज पनि सिक्छे। योभन्दा ठुलो कुरा के हुन्छ र मेरो लागि त?